राम्रो बनेको छ कमेडी जनरमा, जे 2.5 घन्टा हाँसेको पत्तै भएन।
फिल्म एकदमै राम्रो छ। अहिले समसामयिक अवस्थामा जस्ता फिल्महरू, जस्ता कथा व्यथाहरू आइरहेका छन्, त्योभन्दा अलि डिफ्रेन्ट र हामी सबैले एकचोटि मनन गर्नुपर्ने खालको कथावस्तु बोकेको फिल्म मलाई त मन पर्यो।
एकदमै राम्रो छ, इन्टरटेनिङ छ होइन, दर्शकलाई फुल मनोरञ्जन दिन्छ।
एउटा गम्भीर सोसल म्यासेज चाहिँ यसले चाहिँ दिन खोजेको छ। Right to reject, right to select र नन अफ the above भन्ने यो अहिले पोलिटिकल फ्रस्ट्रेसन जुन हामीले यो जनतामा देखिरहेका छौँ, हामीले यो मुभीले देखाएको मेसेजलाई चाहिँ 84मा चाहिँ लागू गर्नको लागि देशभरिबाट युवाहरू चाहिँ जागृत हुनुपर्छ। आएर यो मुभीलाई चाहिँ हेर्नुहोला।
सम्पूर्ण मिडियाकर्मी, त्यसै गरी चाहिँ सामाजिक सञ्जालबाट टिकटकहरू बनाइदिनु हुने, हाम्रो प्रचार सामग्रीहरूलाई घर घरमा पुर्याइदिनु हुने सबैलाई म नेगेटिभ पोजिटिभ जेसुकै होस् सबैजनालाई एकदमै म धन्यवाद भन्न चाहन्छु।
हाम्रो केदार घिमिरेको जुन स्टारडम छ, केदार घिमिरेको जो जे काम गर्नु भएको छ त्यो कामप्रति हिजो मैले काम गर्दा जति म नतमस्तक थिएँ, आज पनि त्यही हो, त्योभन्दा अझ बढी, अझ ऊर्जा, अझ उत्साह, अझ सफलता भन्ने चाहिँ ओ वाउ के रहेछ।
एकदम रमाइलो लाग्यो। समसामयिक अहिले नेपालको राजनीतिक अवस्थामाथि व्यङ्ग्य हानेको रहेछ अनि केही भावनात्मक सिनहरू पनि साह्रै मन छुने खालको। फिल्म एकदमै राम्रो छ। अहिले समसामयिक अवस्थामा जस्ता फिल्महरू, जस्ता कथा व्यथाहरू आइरहेका छन्, त्योभन्दा अलि डिफ्रेन्ट र हामी सबैले एकचोटि मनन गर्नुपर्ने खालको कथावस्तु बोकेको फिल्म मलाई त मन पर्यो।
राम्रो बनेको छ कमेडी जनरमा, जे 2.5 घन्टा हाँसेको पत्तै भएन। क्लाइमेक्स पनि एकदम राम्रो भएको छ होइन। केदार दाईको काम, जुन स्क्रिन प्ले जुन तरिकाले गर्नुभएको छ, जुन डाइरेक्सन, त्यो सबै पाटोलाई हेर्दाखेरि चाहिँ 2.5 घन्टा अडियन्सले एकदम फुल अन इन्जोय गर्नुहुन्छ।
एकदमै राम्रो छ, इन्टरटेनिङ छ होइन, दर्शकलाई फुल मनोरञ्जन दिन्छ। नो डाउट, आउनुहोस् सिनेमा हेर्नुहोस्, तपाईँको पैसा असुल हुनेछ। माग्ने राजाले तपाईँलाई भरपुर मनोरञ्जन दिनेछ।
सिनेमाको कथा विषयवस्तु कस्तो छ?
एकदमै राम्रो छ, समसामयिक पनि छ अनि केही अलिकति फरक पनि छ, जुन तपाईँले ट्रेलरमा देखेभन्दा फरक पाउनुहुनेछ, अलिकति डबल डोज छ। आउनुहोस् सिनेमा हेर्नु।
एकदम बवाल छ होइन। अहिलेको जुन राजनीतिक परिवेश छ त्यसलाई सँगालेको छ होइन, सम्पूर्ण कुराहरू समेटिएको छ, एकदम उत्कृष्ट लाग्यो।
तपाईँले सोचे जस्तै फिल्म निस्क्यो कि सोचे भन्दा फरक निस्क्यो?
मैले सोचे भन्दा धेरै राम्रो निक्ल्यो, किनभने जुन मैले कल्पना गरेको थिएँ होइन, त्यो कल्पना गरेको कुरालाई आज मैले वास्तविक रूपमा देखेँ र आफूले जुन इमेजिन गरेको थिएँ त्योभन्दा एकदम उत्कृष्ट लागेको छ।
एउटा गम्भीर सोसल म्यासेज चाहिँ यसले चाहिँ दिन खोजेको छ। Right to reject, right to select र नन अफ the above भन्ने यो अहिले पोलिटिकल फ्रस्ट्रेसन जुन हामीले यो जनतामा देखिरहेका छौँ, यसलाई सल्युसन गर्नको लागि चाहिँ यो फिल्मले चाहिँ एउटा सोसल म्यासेज चाहिँ यो एउटा अवेरनेसको रूपमा यहाँ देखाइएको छ। तपाईँ जतिजना पनि यो पोलिटिकल फ्रस्ट्रेसनबाट चाहिँ अहिले गुज्रिँदै हुनुहुन्छ, यो मुभी आएर हेर्नुहोला। हामीले यो मुभीले देखाएको मेसेजलाई चाहिँ 84मा चाहिँ लागू गर्नको लागि देशभरिबाट युवाहरू चाहिँ जागृत हुनुपर्छ। आएर यो मुभीलाई चाहिँ हेर्नुहोला, सपोर्ट गर्नुहोला। 3 घन्टा मैले बिताएँ, मलाई 3 मिनट जस्तो लाग्यो। तपाईँहरू पनि आएर हेरिदिनु होला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला।
भन्नाले अब युवाहरूले देश चलाउनु पर्छ भन्नु खोज्नु के भन्नु?
एकदम एकदम युवाहरूभन्दा बाहेकको विकल्प नै छैन। 84मा युवाहरू जतिजना हुनुहुन्छ, चुनाव लड्ने तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, चुनाव लड्नुहोला। अब यो देश चलाउने भनेको युवाले नै हो। अब
भन्नाले आफ्नो जुन अहिले पार्टीहरू छ नि, एमाले, काङ्ग्रेस, माओवादी, त्यहीभित्र चाहिँ अलिक सङ्घर्ष गर्नुपर्छ भन्न खोजेको म्यासेज दिएको छ के छ फिल्मले?
पक्कै पनि सङ्घर्ष त गर्नै पर्छ। अब 2 पटक 3 पटक चुनाव हार्दा पनि टिकट दिने अब यो प्रवृत्ति चाहिँ बन्द हुनुपर्छ। किनभने युवाहरूले अवसर, देशमै अवसर खोजिरहेको बेलामा हामीले अवसर दिन सकेनौँ र देश पलायन, युवाहरू चाहिँ देशबाट पलायन भयो भने चाहिँ यो देश चाहिँ कसले चलाउने त, यो देश कसले विकास गर्ने?
हामीले यो कुरालाई चाहिँ म
भन्नाले यो मुभी हेरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ अब देशमै बसेर के गर्नुपर्छ भन्ने त्यो जागर आयो के छ, के लाग्यो तपाईँहरूलाई?
एकदम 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 यो मुभी
सबैको सुनाउन न।
मलाई चाहिँ के लाग्छ भने हामी जस्तो युवा पुस्ताहरूले चाहिँ एकपटक जरुर हेर्नुपर्छ यो फिल्म, अनिवार्य हेर्नुहोला, अवश्य आएर हेर्नुहोला, केही सिकेर जानुहुनेछ भन्ने लाग्छ मलाई।
भन्नाले मुभी कस्तो पोलिटिकल अवेरनेसको लागि हो कि के हो?
एकदम धेरै रमाइलो छ, समसामयिक रूपमै छ, राजनीतिक विषयमै जोडिएको छ, एकदम आएर जरुरी हेर्नुहोला भन्न चाहन्छु।
एकदम
धन्यवाद।
यो मुभी चाहिँ फेरि तपाईँको चाहिँ युवादेखि वृद्ध बाबामा तपाईँ परिवारसँग पनि आएर हेर्न सक्नुहुन्छ है।
सर्वप्रथम सबैजनाप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी, त्यसै गरी चाहिँ सामाजिक सञ्जालबाट टिकटकहरू बनाइदिनु हुने, हाम्रो प्रचार सामग्रीहरूलाई घर घरमा पुर्याइदिनु हुने सबैलाई म नेगेटिभ पोजिटिभ जेसुकै होस् सबैजनालाई एकदमै म धन्यवाद भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो बनेको रहेछ। मैले पनि पहिलोचोटि आज हेरेको हो।
तपाईँले पुरै हेर्नुभयो,
म दौडधुपको कारणले गर्दा हेर्न पाएको थिइनँ, पुरै हेरेँ मैले, पुरै हेरेँ।
कस्तो आयो दर्शकसँगै बसेर हेर्दाखेरि
दर्शकहरू बिचबिचमा वार वार हाँस्दै जानुभयो, एकदम मजा आयो, रमाइलो हुँदै गयो। अब अलिकति अन्तिममा पुग्दा अलिकति थोरै पोलिटिकल टच छ त्यसमा पनि एकदम जिरिङ नपार्ने टाइपको अलिकति।
के भन्नुभयो दर्शकहरूले? तपाईँलाई त अब भनौँ न, अब सधैँ छक्का पन्जा सिरिजमा हेरिरहनु भएको दर्शकहरू होइन, आज यसरी लिड रोलमा हेर्दाखेरि चाहिँ के भन्नुभयो दर्शकहरूले?
हजुर, मैले उहाँहरूलाई चाहिँ फ्याक्ट कुरा भनिदिनुहोस् मलाई भनेर सोधेँ, अनि उहाँहरूले एकदम राम्रो छ, चित्त बुझ्यो भनेर भन्नुभयो। एकदमै राम्रो प्रतिक्रिया पाएँ, धन्यवाद सर। डाइरेक्टर साहबलाई पनि एकदम धेरै धन्यवाद। डाइरेक्टर साहब फिल्म बनाएको बनाए, हामी पब्लिसिटीमा दौडा दौडै भइरहेको थियो।
होइन,
मैले पनि पहिलोचोटि आज हेरेको होइन, एकदम thank you, साँच्चीकै thank you director साहब।
welcome
ओके ऋषि सर, कस्तो पाउनुभयो तपाईँ यत्रो 8 वर्षपछिको कमब्याक फिल्ममा होइन?
यो 8 वर्षपछिको भन्दा पनि मेरो पहिलो सिनेमा हो। मैले पहिलोपटक सिनेमा गरेको छु। मैले भने दर्शकहरूको ताली, सिटी, हुटिङ, दर्शकहरूको हाँसो, त्यो चिजले एकदम ऊर्जा दिएको छ। हामी सबै ऊर्जा हामीले पाएका छौँ। त्यो गडगडाहट तालीको त्यो हाँसो, हाँसेको हाँसै हाँसेको हाँसै, त्यसले रियल्ली म हाम्रो केदार घिमिरेको जुन स्टारडम छ, केदार घिमिरेको जो जे काम गर्नुभएको छ त्यो कामप्रति हिजो मैले काम गर्दा जति म नतमस्तक थिएँ, आज पनि त्यही हो। त्योभन्दा अझ बढी, अझ ऊर्जा, अझ उत्साह, अझ सफलता भन्ने चिज, ओ वाउ के रहेछ, यसरी माया गर्नुभएको छ, यसरी हामीलाई सपोर्ट गर्नुभएको छ भन्ने लागिरहेछ। म अहिले पनि जिरोबाट, म जमिनको मान्छे हो, सडकको मान्छे हो, अहिले जमिनबाट फेरि जिरोबाट स्टार्ट गरेर हो। यो मेरो जिरो हो। अब मेरो यात्रा सुरु हुन्छ, अब हाम्रो यात्रा सुरु हुन्छ।
ओके, जस्तो अब केदार सरलाई चाहिँ जस्तो लिड रोलमा लिएर रिस्क भन्ने कुरा पनि आएको थियो पहिला होइन, उहाँ छक्का पन्जा सिरिजमा हामीले हेऱ्यौँ। अहिले यो हेरिसकेपछि दर्शकहरूले चाहिँ के भन्नुभयो त अब?
होइन, यस्तो हो त, तपाईँले रिक्स यत्रो दर्शकहरूले ताली पिट्नुभयो, वाहवाही गर्नुभयो, सिटी बजाउनुभयो, हाँस्नुभयो, यो रिक्स हो अथवा सफलता हो मैले बोल्ने होइन, तस्बिर आफै बोल्छ।
जस्तो अब उहाँलाई भन्दा तपाईँलाई सोध्यो भने छक्का पन्जा सिरिजमा उहाँलाई जति रुचाइएको थियो, यसमा चाहिँ के भन्नुभयो?
हजुर,
त्यो सिरिजसँग कतिको कम्पेयर आयो कि आएन उहाँहरू?
होइन, यस्तो छ, त्यो छक्का पन्जा हो, छक्का पन्जा त्यो सफलता, त्यो सफलतालाई उहाँको पनि शिरमा छ, मेरो पनि शिरमा छ। त्यो हरेक सिनेमाको सफलतालाई हामी सम्मान गर्छौँ। र यो माग्ने राजा हो, एउटै टिम हो, माग्ने छक्का पन्जा, माग्ने राजा, केदार घिमिरे, दीपक राजगिरी, दिपाश्री निरौला, त्यो एउटा परिवार हो नि। त्यो छक्का पन्जा टिमको दीपक राजगिरी, दिपाश्री निरौलाको हामी कहीँ न कहीँ हामीबिच त्यो सामिप्यता, हामीबिच सद्भाव छ। त्यो सद्भाव लिएर अहिले हामीले माग्ने राजा बनाएको छौँ। डेफिनेटली त्यो सफलता हामीसँग छ, माया गर्नुभएको छ उहाँहरूले। कतिपय दर्शकहरूले अब शब्दले भन्ने छक्का पन्जाभन्दा राम्रो पनि भन्नुभएको छ, ताली अब म कसरी बनाउँ यो कुरा।
ओके केदार दाई, जस्तो तपाईँ अब फिल्म रिलिजभन्दा अगाडि सधैँ बुवालाई भेट्न जानुहुँदो रहेछ, हिजो न्युज पनि आएको थियो, कस्तो भन्नु, के भयो, बुवाले के भन्नुभयो अलिकति त्यो पनि सुनाउनु न।
बुवाको चाहिँ अब दमको समस्या छ। अनि बुवाले त्यही कस्तो भएको छ फिल्म, के भइराखेको छ, अब त्यहाँ बुवाले चाहिँ अब त्यति सामाजिक सञ्जालहरू त्यति धेरै हेर्नुहुन्न, अनि अरूहरूले सुनाइदिएको आधारमा बोल्नुहुन्छ, कसले के भन्यो भन्ने जस्तो त्यस्तै त्यस्तै राम्रो होस् भन्नुभयो, आशीर्वाद दिनुभयो। अब एउटा बाउले छोरालाई के दिने हो र होइन।
तपाईँ सधैँ हरेक फिल्म रिलिज हुनुभन्दा अगाडि जानुहुन्छ बुवालाई भेट्न,
हजुर, प्रायः जान्छु।
के पाउनुहुन्छ त्यहाँ गइसकेपछि चाहिँ?
त्यहाँ एउटा ऊर्जा म सधैँ अन्तर्वार्तामा भन्ने गर्छु, म एउटा भुइँ मान्छे हो, सधैँ मलाई भुइँमा रहन दिनु होला भन्ने कुरा। अब त्यहाँ पुग्दाखेरि चाहिँ मेरो अलिकति त्यो घर आगलागी भएको, दुःख पाएको, म खाली खुट्टा हिँडेको त्यही ठाउँ हो। त्यहाँ पुग्दाखेरि आफूलाई फेरि भुइँमा मैले महसुस गर्छु, कहीँ कतै मलाई घमण्ड भरिएको भए पनि फेरि म शून्यमा आउँछु त्यहाँनिर।
ओके, अब हाम्रो नायिका चाहिँ कता हुनुहुन्छ आज? खै उहाँहरू चाहिँ
नायिकाज्यू आउनुहुन्छ, अहिले आउनुहुन्छ। हामी विभिन्न हलमा बाँडिरहेको छौँ, अहिले हामी बिहान यहाँ छौँ, नायिकाज्यू अर्को हलमा हुनुहुन्छ, फेरि भेट हुन्छ, हामी फेरि भेट हुन्छ।
अहिले फेरि मिसिन्छौँ त्यहाँ, त्यस्तो हुन्छ।
ल ओके, हामी अब 12:30 बजेको सो हामी पनि हेर्दैछौँ होइन,
हजुर,
ओके ओके ओके,
सबैजना मिलेर। त्यसपछि आज विशेष कुरा गरौँ।
विशेष गरी मैले चाहिँ यो चलचित्र जसले हेर्नुभयो सम्पूर्ण दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो सामाजिक सञ्जालमा लेखिदिनु होला भनेर भन्न चाहन्छु।
एकदम
नराम्रो लाग्यो भने नराम्रै पनि लेखिदिनु होला, तर कम्तीमा लेखिदिनु होला भनेर, सुझाव दिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
सुझाव दिनु होला।
ओके, हस्, thank you so much.
र एउटा कुरा, अबको समय भनेको युवाहरूको समय हो।
हजुर
राजनीतिमा ती पुराना, ती मक्किसकेका अनुहारहरू, ती त्यो कुर्सी मात्रै भन्ने अनुहारहरू अब चाहिँदैन। प्लिज जागौँ, उठौँ, हात हातमा आफ्नो आफ्नो हतियार लिएर उठौँ। हामी भोट दिँदा हामी 1800 कति दिन, 25 दिन, 1800 कति दिन हुन्छ, त्यसमा एक दिन होस पुर्याउँ हामीले। प्लिज हामी युवाहरूलाई जिताउँ, युवाहरूको लागि यो देश हो, यो देश अब युवाहरूको कानमा छ, त्यही भन्न चाहन्छु।
अन्तिममा केदार दालाई सोधिहालेँ लास्ट क्वेसन होइन, जस्तो हिजो बुकिङ हेर्दा बिहानसम्म या रातिसम्म हेर्दा कस्तो भएको थियो तपाईँलाई, कतिको डर थियो, कस्तो?
हजुर, होइन मलाई केही नै थाहै भएन। म बिहान अलिक कम थियो अरे भन्ने, म चाहिँ खास हेटौँडाबाट काठमाडौँ आउने क्रममा कुलेखानीमा आइपुग्दाखेरि गाडी बिग्रियो, अनि त्यो इन्टरनेट पनि नलाग्ने केही नलाग्ने, त्यहाँ निकै बेर म अल्मलिएर अनि साँझ साँझ मात्रै काठमाडौँ आइपुगेको कारणले मलाई त्यो दिनभरिको अपडेट चाहिँ थाहा भएन।